एउटा युरोपियन युनियनकी कर्मचारी एउटी सपना मल्ल प्रधान भन्नेले त्यसमा उल्टाइ पैसा खाएर त्यो चाहिँ युरोपियन युनियनकी एजेन्टले, त्यो युरोपियन कम्पनीकी एजेन्टले त्यो पल्टाएर प्रकाश ढुङ्गाना र सपना मल्ल प्रधानले 3 जना न्यायाधीशको इजलासबाट निर्णय गर्नुपर्छ भनेका थिए। तर प्रधान न्यायाधीशले त्यसलाई पनि उल्टाइदियो। 5 जना न्यायाधीशहरूले जबरजस्ती राख्यो, त्यसले 3 जनालाई पत्याएन। आफ्ना भ्रष्टाचारी आफू जस्तै चाहिँ तपाईँको चाहिँ राष्ट्रघात गर्न सक्ने एउटा गद्दार खोज्यो उसले, डम्बर बहादुर शाही जस्ता। र अनि 5 जना न्यायाधीशको इजलासमा उसले के निर्णय गरायो भन्दाखेरि त्यहाँ कर तिर्नु पर्दैन, तपाईँको एक डेढ अरबमा किनेको प्रोजेक्ट खरब तपाईँको 1.5 खरबमा त्यो बिक्री भयो, त्यसको लाभ कर नेपाल राष्ट्रलाई तिर्नु पर्दैन। यो त घाम चाहिँ प्रश्न छ नि, तर तिर्नु पर्दैन भनेपछि त्यो प्रधान न्यायाधीश, ती सर्वोच्च अदालतका न्यायाधीशहरूलाई अब तपाईँको कठघरामा राख्ने अनुमति तपाईँहरूले दिनुहुन्छ कि दिनुहुन्न भन्नुहोस्। यी 5 जना न्यायाधीशहरू जसले एनसेलको पैसा खाएर राष्ट्रको माथि, राष्ट्रको छातीमा छुरी रोपेका छन्, तिनीहरू सबैलाई महाअभियोग लगाउनुपर्छ। मलाई लाग्दैन यहाँ महाअभियोग लाग्छ भन्ने। किन लाग्दैन? तपाईँहरू सबलाई थाहा भइसकेको कुरा हो। यहाँ तपाईँहरूलाई थाहा छ, अहिले त्यो केपी ओली भन्ने त्यो कुमाई बाहुन त्यो अहिले चाहिँ जहाँ उपचार गर्न गइरहेको छ, त्यसको लागि उपचार गर्न त्यसलाई चाहिँ सिङ्गापुर लाने को? त्यो विमला श्रेष्ठ भन्ने तपाईँको एउटा महिला हो, जसको सबभन्दा बढी तपाईँको नेपालीहरूको तर्फबाट तपाईँको एनसेलको त्यसको चाहिँ नि तपाईँको चाहिँ त्यसले सेयर लिएकी छ। त्यो विमला श्रेष्ठको पैसा खाएर आफ्ना शाखा सन्तानहरूलाई सिङ्गापुरको सैर गराइरहेको छ त्यो केपी ओली भन्ने एउटा डाकुले। सर्वोच्च अदालतका एउटा पनि इँट बाँकी रहने छैन र सर्वोच्च अदालतका भ्रष्ट न्यायाधीशहरूलाई हामीले छोड्नेवाला छैनौँ, नेपाली जनताले छोड्नेवाला छैन। यसरी राष्ट्रमाथि बलात्कार गर्न पाइँदैन, यसरी राष्ट्रमाथि निजी स्वार्थका लागि अन्याय र अत्याचार गर्न पाइँदैन। ए न्यायमूर्ति भएर बसेका ठगहरू हो, बेइमानहरू हो, धूर्त भ्रष्ट व्यक्तिहरू हो, तिमीहरूका शाखा सन्तानहरूलाई पनि हामीले छोड्ने छैनौँ। 17,000 नेपालीको हत्या गरेको एउटा क्रूर हत्यारा हेर्नुहोस्, आज तपाईँलाई थाहा छ कि छैन, रको एउटा डाइरेक्टरको नाम के हो? त्यो डाइरेक्टरको नाम हो, हेर्नुहोस्, त्यो रको डाइरेक्टर अमर भूषण भन्नेले एउटा किताब लेखेको छ, इनसाइड नेपाल। तपाईँहरूलाई थाहा छ, त्यो इनसाइड नेपालमा रको डाइरेक्टरले भनेको छ, राजतन्त्र खतम पार्नका लागि प्रचण्डलाई रले चाहिँ लगाएको हो भनेर। त्यो रको भाडाको टट्टु प्रचण्ड, त्यो दलाल प्रचण्ड, त्यो इन्डियनहरूको कुत्ता प्रचण्ड, त्यसले आफूलाई सर्वहाराको नेता भन्ने, त्यो कुनै सर्वहाराको नेता होइन।
तपाई अहिले हेर्दै हुनुहुन्छ युथ अरोमा अनलाइन टेलिभिजन, युवाहरूको रोजाइको पहिलो टेलिभिजन। हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
तपाईँहरूलाई थाहा छ, यहाँ चाहिँ नि नेपाली जनताले आफ्नो ज्यान फालेर विदेशबाट आएको रेमिट्यान्सबाट यो सरकार चलिरहेको छ, न्यायालय चलिरहेको छ, यहाँ पुलिस प्रशासन आर्मी चलिरहेका छन्, तर तिनीहरू कोही पनि नेपाली जनता र नेपाल राष्ट्रप्रति उत्तरदायी छैनन्। सबभन्दा बढी पञ्चायत कालमा पनि कहिल्यै चाहिँ तपाईँको चाहिँ बदनाम नभएको र सबैभन्दा सम्मानित संस्था थियो तपाईँको न्यायालय। नेपालमा साँच्चै न्याय हुन्छ भन्ने हामीलाई लाग्थ्यो। जब तपाईँको चाहिँ नि पञ्चायत कालमा हामीलाई त्यति बेलाको सरकारले गिरफ्तार गर्थ्यो, त्यति बेला न्यायालयमा बन्दी प्रत्यक्षीकरण दिँदाखेरि तपाईँको अत्यन्त कठिन प्रकारका केसहरूमा पनि त्यति बेलाका चाहिँ न्यायमूर्तिहरूले मान्छेहरूलाई जेलबाट अन्यायपूर्वक थुनेको छ भने रिहा गर्थे। तर आज न्यायालय कस्तो भएको छ? न्यायालय दुई तिहाई सरकारको अगाडि आत्मसमर्पण गरेको छ, भ्रष्टाचारका अगाडि आत्मसमर्पण गरेको छ। यस्तो लाग्छ न्यायाधीशहरूले त्यो न्यायालयमा नियुक्ति प्राप्त गर्नका लागि पहिल्यै अरबौं रुपियाँ बुझाएर आएका हुन् जस्तो लाग्छ। किनभने तपाईहरुले देख्नुभयो अहिले एनसेलको काण्डमा सर्वोच्च अदालतले जुन प्रकारको तपाईको निर्णय गरेको छ त्यो अत्यन्तै घिनलाग्दो, न्यायालयको इतिहासमा कहिल्यै नभएको अत्यन्त दुर्भाग्यपूर्ण र अत्यन्त राष्ट्रघाती, अत्यन्तै घिनलाग्दो काम न्यायालयमा भएको छ। ती न्यायमूर्तिहरूले आफूलाई मात्र बदनाम गरेका छैनन्, यो राष्ट्रको न्यायिक परम्परालाई, यो राष्ट्र सर्वोच्च अदालतको जुन उज्यालो इतिहासलाई उनीहरूले रातारात त्यहाँ चाहिँ तपाईको कालो पोतेका छन्। अहिले हेर्नुहोस्, एकैचोटि उनीहरूले 1.5 खर्ब रुपियाँ उसले चाहिँ नि एनसेलले राष्ट्रलाई तिर्नुपर्ने 1.5 खर्ब रुपियाँ उनीहरूले बेपत्ता पारिदिएका छन्। किन यस्तो गरे भन्दाखेरि यो प्रश्न त उठ्छ जनमानसमा। म एउटा प्रेसमा काम गर्ने मान्छे भएको हुनाले मैले हजार थरी मान्छेहरूसँग यस विषयमा सम्पर्क राख्दाखेरि जनमानसमा न्यायालयका न्यायाधीशहरूले त तपाईको चाहिँ भित्री रूपमा ठुलो रकम कुम्ल्याएर यसमा यस्तो कुकृत्य गरे, यसमा चाहिँ यस्तो चाहिँ अनैतिक काम गरे भन्ने छ। त्यति मात्रै होइन, डम्बरबहादुर शाही भन्ने एउटा सर्वोच्चको न्यायाधीशले त पहिले 7 तपाईको चाहिँ नि करोड रुपियाँ चाहिँ नि यहाँ उसलाई चाहिँ नि एनसेललाई खुवाइसकेको मान्छे रहेछ। उसले अहिले अर्को मुद्दामा उसले बस्नै नमिल्ने, तर त्यो कतिसम्मको अनैतिक मान्छे रहेछ। शाही भनेपछि मेरो पनि थर शाही हो, म आज चाहिँ शाही भन्ने थर नै बदनाम गरेको त्यो डम्बरबहादुर शाही भन्ने त्यो ठकुरी होइन, त्यो जरुर त्यसको जातमा केही तपाईको चाहिँ नि त्यस्तो प्रकारको गडबडी हुनुपर्छ। त्यो लेखेको मात्रै शाही हो त्यो डम्बरबहादुर भन्ने, त्यो चाहिँ जरुर पनि त्यो एउटा चाहिँ नि वाइल शाही, वाइल शाह र के अरे अर्का रोयल शाह भन्ने हुन्छ नि, त्यस्तै त्यो वाइल शाही हो भन्ने जस्तो लागेको छ मलाई। यदि त्यो ठकुरी भएको भए त्यसले त्यस्तो अनैतिक काम गर्न हुँदैन थियो। सर्वोच्च अदालतलाई अहिले ढुङ्गै ढुङ्गाले धुलो पार्नुपर्छ भन्छन् यहाँका युवाहरू। मैले हजारौँ युवाहरूलाई सम्झाएको छु, होइन यहाँ कतिपय ठुला ठुला हाम्रा अधिवक्ताहरूले कतिपय चाहिँ तपाईँको चाहिँ नि एनसेलको मुद्दामा अगाडि आइरहेका तपाईँहरूलाई थाहा छ, यहाँ चाहिँ नि महालेखा परीक्षक सुखदेव खत्री जस्ता मान्छेहरू, धेरै मान्छेहरू त्यहाँ अगाडि लागेका छन्, ठुला ठुला अधिवक्ताहरू अगाडि लागेका छन्। र यसमा यदि साँच्चै यो अनैतिक जुन निर्णय छ, यो निर्णय बदलिएन, यो निर्णय रोकिएन, अहिलेको 5 जना न्यायाधीशले अस्ति भदौमा गरेको यो निर्णय यदि रोकिएन भने यसको परिणाम तपाईँहरूले देख्नुहुनेछ। सर्वोच्च अदालतका एउटा पनि इँट बाँकी रहने छैन र सर्वोच्च अदालतका भ्रष्ट न्यायाधीशहरूलाई हामीले छोड्नेवाला छैनौँ, नेपाली जनताले छोड्नेवाला छैन। यसरी राष्ट्रमाथि बलात्कार गर्न पाइँदैन, यसरी राष्ट्रमाथि निजी स्वार्थका लागि अन्याय र अत्याचार गर्न पाइँदैन। ए न्यायमूर्ति भएर बसेका ठगहरू हो, बेइमानहरू हो, धूर्त भ्रष्ट व्यक्तिहरू हो, तिमीहरूका शाखा सन्तानहरूलाई पनि हामीले छोड्ने छैनौँ। तिमीहरू होसियार भएर बस। तिमीहरूको परिणाम एकजना न्यायाधीशलाई तपाईँहरूलाई थाहा छ, त्यहाँ चाहिँ बगलामुखीनिर दिनदाडै गोली ठोकेर मारिएको थियो। अब यी भ्रष्टहरूलाई खोजी खोजी सर्वोच्च अदालतभित्रै पनि गोली ठोक्न सक्छन् यहाँका युवाहरूले, तर उनीहरूलाई अझै मौका छ। त्यो चाहिँ नि अन्यायपूर्ण निर्णयलाई उनीहरूले बदल्न सक्नुपर्छ। होइन भने यहाँको यदि चाहिँ तपाईँको संविधान सभा भन्ने, यहाँको चाहिँ तपाईँको संसद भन्ने पनि छ, यदि त्यो संसद वास्तवमा नेपाली जनताले चुनेको हो र नेपाल राष्ट्रकै संसद हो भने त्यसले यी भ्रष्ट न्यायाधीशहरू, यी 5 जना न्यायाधीशहरू जसले एनसेलको पैसा खाएर राष्ट्रको माथि, राष्ट्रको छातीमा छुरी रोपेका छन्, तिनीहरू सबैलाई महाअभियोग लगाउनुपर्छ। मलाई लाग्दैन यहाँ महाअभियोग लाग्छ भन्ने।
किन लाग्दैन? तपाईहरु सबलाई थाहा भइसकेको कुरा हो। यहाँ तपाईहरुलाई थाहा छ, अहिले त्यो केपी ओली भन्ने त्यो कुमाई बाहुन त्यो अहिले चाहिँ जहाँ उपचार गर्न गइरहेको छ, त्यसको लागि उपचार गर्न त्यसलाई चाहिँ सिङ्गापुर लाने को? त्यो विमला श्रेष्ठ भन्ने तपाईको एउटा महिला हो, जसको सबभन्दा बढी तपाईको नेपालीहरूको तर्फबाट तपाईको एनसेलको त्यसको चाहिँ नि तपाईको चाहिँ त्यसले सेयर लिएकी छ। त्यो विमला श्रेष्ठको पैसा खाएर आफ्ना शाखा सन्तानहरूलाई सिङ्गापुरको सैर गराइरहेको छ त्यो केपी ओली भन्ने एउटा डाकुले। त्यो केपी ओली भन्ने राष्ट्रको प्रधानमन्त्री होइन। यदि राष्ट्रको प्रधानमन्त्री भएको भए उसले लाज मान्नु पर्थ्यो विमला श्रेष्ठका पैसा खानलाई। सरदार गुन्जमान सिंहकी नातिनी विमला श्रेष्ठ भन्ने ऊ एनसेलको, उसले चाहिँ तपाईँलाई थाहा छ, उसले एनसेलको चाहिँ तपाईँको उसले चाहिँ सेयर सबभन्दा बढी नेपालीहरूमा उसैको सेयर छ। तपाईँहरूलाई यो कुरा थाहा छै छैन? विमला श्रेष्ठ याद राख्नुहोस्। ए विमला श्रेष्ठ, तैले यो राष्ट्रको छातीमाथि छुरी हान्न लगाइस् केपी ओली मार्फत, तेरा पनि सात पुस्तालाई मैले खबरदार गर्छु नेपाली जनताका तर्फबाट। आज हेर्नुहोस्, विमला श्रेष्ठले जुन काम गरेकी छ, केपी ओली जस्तो एउटा भ्रष्ट व्यक्तिलाई, केपी ओली जस्तो राष्ट्रघाती व्यक्तिलाई, केपी ओली किन राष्ट्रघाती हो त्यसले तपाईँहरूलाई थाहा छ। त्यो टनकपुरमा पनि त्यसले राष्ट्रघात गरेको थियो, काला पानीमा पनि त्यसले राष्ट्रघात गरेको थियो। त्यसले अहिले के गरिरहेको छ? त्यसले अहिले अपर तपाईँको चाहिँ नि त्यो तपाईँहरूलाई थाहा छै छैन, त्यो अरुण भन्ने नदी 30 वर्षका लागि भारतीय विस्तारवादीहरूको शरणमा त्यसले चढाएको छ। त्यसैले त्यो केपी ओली भन्ने गद्दारलाई सरदार गुन्जमान सिंह भन्ने एकदमै राम्रा मान्छे थिए, राजावादी मान्छे थिए र सामन्ती मान्छे थिए। तिनै सामन्तको पाउमा, तिनै सामन्तका छोराछोरीहरूको जुठो पुरो खाएर तथाकथित कामरेड, तथाकथित कम्युनिस्ट, तथाकथित सर्वहारावादी केपी ओली आज सामन्तवादको तपाई हाम्रा अगाडि भाषण गर्न लाज मान्दैन त्यो केपी ओलीले। यिनीहरूलाई तपाईँलाई थाहा छ? तपाईँलाई अर्को छ, 17,000 नेपालीको हत्या गरेको एउटा क्रूर हत्यारा। हेर्नुहोस्, आज तपाईँलाई थाहा छै छैन, रको एउटा डाइरेक्टरको नाम के हो? त्यो डाइरेक्टरको नाम हो, हेर्नुहोस्, त्यो रको डाइरेक्टर अमर भूषण भन्नेले एउटा किताब लेखेको छ, इनसाइड नेपाल। तपाईँहरूलाई थाहा छ, त्यो इनसाइड नेपालमा रको डाइरेक्टरले भनेको छ, राजतन्त्र खतम पार्नका लागि प्रचण्डलाई रले चाहिँ लगाएको हो भनेर। त्यो रको भाडाको टट्टु प्रचण्ड, त्यो दलाल प्रचण्ड, त्यो इन्डियनहरूको कुत्ता प्रचण्ड, त्यसले आफूलाई सर्वहाराको नेता भन्ने, त्यो कुनै सर्वहाराको नेता होइन, त्यो सर्वहाराको हत्यारा हो। आज देख्नु भएको छ, एनसेलले जब अचाक्ली गर्यो, देशको 1.5 खर्ब खाएपछि एनसेलका टावर पड्काउनलाई एउटा क्रान्तिकारी सपुत जन्म्यो, त्यसको नाम हो नेत्र विक्रम चन्द। असली माओवादी, असली क्रान्तिकारी, असली कम्युनिस्ट नेत्र विक्रम चन्द अगाडि आयो। त्यो नेत्र विक्रम चन्दका आज के यो चाहिँ प्रचण्डले गरेर उसका 700 कार्यकर्ता आज जेलमा छन्। यिनीहरूलाई अन्यायपूर्वक राखिएको छ र अदालतले अन्यायपूर्वक थुनिएका पत्रकार समेतलाई अहिले यहाँ अदालतले छोड्न सक्दैन। यो दलाल अदालत, यो चाहिँ नि राष्ट्रघाती अदालत, यो जनघाती अदालत, यो न्याय परम्पराको शत्रु अदालत। अहिले त्यहाँ एउटा दलाल आएको छ, एउटा राणा। त्यो राणा पहिल्यैदेखि भ्रष्टाचारमा गनाएको व्यक्ति हो। त्यसले केपी ओलीलाई करोडौँ चढाएर त्यो प्रधान न्यायाधीश भएको हो। त्यसले यस्तो कुकृत्य गर्छ भनेर हामीलाई थाहा थियो, तर त्यसले आफैले आफ्नो नेतृत्वमा 5 जना न्यायाधीश राखेर त्यो चाहिँ एनसेलले कर तिर्नै पर्छ भनेर निर्णय गर्यो। तर त्यो निर्णयको मसी सुक्न नपाउँदै अर्का 2 जना दलाल, एउटा युरोपियन युनियनकी कर्मचारी एउटी सपना मल्ल प्रधान भन्नेले त्यसमा उल्टाइ पैसा खाएर त्यो चाहिँ युरोपियन युनियनको एजेन्टले, त्यो युरोपियन कम्पनीको एजेन्टले त्यो पल्टाएर प्रकाश ढुङ्गाना र सपना मल्ल प्रधानले 3 जना न्यायाधीशको इजलासबाट निर्णय गर्नुपर्छ भनेका थिए। तर प्रधान न्यायाधीशले त्यसलाई पनि उल्टाइदियो। 5 जना न्यायाधीशहरूले जबरजस्ती राख्यो, त्यसले 3 जनालाई पत्याएन। आफ्ना भ्रष्टाचारी आफू जस्तै चाहिँ तपाईँको चाहिँ राष्ट्रघात गर्न सक्ने एउटा गद्दार खोज्यो उसले, डम्बर बहादुर शाही जस्ता। र अनि 5 जना न्यायाधीशको इजलासमा उसले के निर्णय गरायो भन्दाखेरि त्यहाँ कर तिर्नु पर्दैन, तपाईँको 1.5 अरबमा किनेको प्रोजेक्ट खरब तपाईँको 1.5 खरबमा त्यो बिक्री भयो, त्यसको लाभ कर नेपाल राष्ट्रलाई तिर्नु पर्दैन। यो त घाम चाहिँ प्रश्न छ नि, तर तिर्नु पर्दैन भनेपछि त्यो प्रधान न्यायाधीश, ती सर्वोच्च अदालतका न्यायाधीशहरूलाई अब तपाईँको कठघरामा राख्ने अनुमति तपाईँहरूले दिनुहुन्छ कि दिनुहुन्न भन्नुहोस्। आज तिनीहरूलाई हामीले कठघरामा राख्ने कि नराख्ने र कसको इसारामा यस्तो काम गरेका छन् तपाईँलाई थाहा छ। एनसेलको तपाईँको एकातिर चाहिँ नि तपाईँको एनसेलको विदेशी कम्पनी त छँदैछ 80%, 20% सेयर भएको मान्छेको नाम हो निरञ्जन गोविन्द श्रेष्ठ। निरञ्जन गोविन्द श्रेष्ठले तपाईँहरूलाई थाहा छ प्रचण्ड भन्ने हत्याराको त्यो मर्लाकी चाउरी स्वास्नीलाई राखेर 50 वर्षको उमेरमा पुनर्विवाह गर्यो। कसको? त्यही निरञ्जन गोविन्द श्रेष्ठको घरमा भयो त्यो। निरञ्जन गोविन्द श्रेष्ठको घरमा गएर बुढी स्वास्नीलाई सिँगारेर पुनर्विवाह गर्ने प्रचण्डले अब न्यायाधीशहरूलाई एनसेल र निरञ्जन गोविन्द श्रेष्ठहरूमाथि कारवाही गर्न दिन्छ, विमला श्रेष्ठमाथि कारवाही गर्न दिन्छ? हो, प्रचण्डे भन्ने दलालले, प्रचण्डे भन्ने राष्ट्रघातीले, प्रचण्डे भन्ने नेपाली जनताको खुन चुस्ने खुनी आतंककारी लुटेराले आज यो राष्ट्रलाई तहस नहस पारेको छ। आज राष्ट्रमा कोही युवा छौ, छातीमा चार रौँ छ भने उठ तिमीहरू, कोही माइका लाल दलालहरूको, विदेशीहरूका अमर, तपाईँको देख्नुभयो त्यो रको डाइरेक्टर अमर भूषणले लेखेको प्रचण्डे भन्ने हाम्रो कमारो हो भनेर भन्यो। आज भारतीय विस्तारवादीहरूको, युरोपियन युनियनको, अमेरिकीहरूका यी कमाराहरूले यो राष्ट्रलाई तहस नहस गरेका छन्। यो देशमा संविधान छ, एउटा 72को संविधान भन्छन्, त्यो पनि क्रिस्चियनहरूले उतैबाट पठाएको हो। यहाँ जनयुद्ध क्रिस्चियनहरूले इन्डियन रलाई लगाएर गरेको हो। यहाँ केही कुरा पनि नेपाल राष्ट्रको हितमा किन हुँदैन? आज बाटाघाटा यस्ता किन छन्? आज चाहिँ तपाईँको सिन्डिकेटले चलाइरहेका यी थोत्रा मुत्रा गाडीहरू, सहरको सोनै बिगार्ने थोत्रा गाडीहरू तपाईँको हामीलाई लुटिरहेका छन्। तपाईँको चाहिँ समयमा यातायात चल्दैन, सब जनता तराई तराई छन्, शैक्षिक संस्थाहरू सब लुटेरा संस्थामा परिणत भएका छन्। तपाईँले देख्नुभएको छ यो राष्ट्रमा कुनै गति छैन, यो राष्ट्रमा कुनै अग्रगमन छैन। आज औद्योगिक उत्पादन पञ्चायतकालमा हामीले जसलाई निरङ्कुश भनेर जसको विरुद्ध म लडेँ, राजतन्त्रलाई खतम गर्छु र यहाँ चाहिँ नि तपाईँको चाहिँ नि यो गणतन्त्र ल्याउँछु भन्ने पहिलो व्यक्ति म हुँ। मैले जब यो तपाईँको चाहिँ नि मैले जुन बेला भनेको थिएँ त्यति बेला मलाई लागेको थियो चीनमा जस्तै अहिले चीनमा 29.3% तपाईँको औद्योगिक उत्पादन छ चीनमा, जबकि चीनको उत्पादन त्यति बेला चाहिँ 17-18 सालमा 8-10% पनि थिएन। आज चीन चाहिँ 30% औद्योगिक उत्पादनमा, हामी चाहिँ 17बाट झरेर 5% औद्योगिक उत्पादनमा। यसरी राष्ट्रलाई तहस नहस गर्ने, राष्ट्रका 400 कारखाना गिरिजा भन्ने एउटा अपराधीले बेच्यो, जसरी टनकपुर बेचेको थियो, जसरी गिरिजाको भाइले अपर कर्णाली बेचे त्यो सुशील कोइराला भन्ने त्यो बच्चै नभएको त्यो चाहिँ चाउरिएको बुढोले अपर कर्णाली बेच्यो। तपाईँको यी अपराधी नेताहरू हुन्। तपाईँको चाहिँ नि कोशी गण्डकीमा चाहिँ अब नेपाल राष्ट्र छगिन्न भन्ने वीरेन्द्रको वंश विनाश नारायणी नीतिभित्र गरियो र सेनाको कमान्डर इन चिफले तपाईँको नाइजेरिया गएर 36,000 करोड रुपियाँ ल्याएर खायो र आज यी अपराधीहरू यो राष्ट्रलाई आज जुकाले चाहिँ चुसिरहेका छन्, बाघले चाहिँ चिथरिरहेका छन्, भालुले चाहिँ कोरिरहेका छन्। यी अपराधीको विरुद्ध नेपाली जनता किन उठ्दैन? के हामी दुई चार जनाको मात्रै काम गराउने मात्रै? तपाईँहरूको कुनै नैतिक साहस छैन? तपाईँहरूको कुनै एउटा मान्छे भएको कुनै गौरव राख्नुहुन्न? बहादुर नेपाली भनेर विश्वमाथि शासन गर्ने, संसारमाथि शासन गर्ने नेपाल विश्वको सुजरेन कन्ट्री हो। अङ्ग्रेजहरूले त औपनिवेशिक आक्रमण गरेर सुजरेन्टी लिएका हुन्। विश्वमाथि अधिपत्य भएको, ब्रह्माण्डमाथि अधिपति भएको शिवको देश हो। शिव 1008 तारा ग्रहका राजा थिए। उनले राज्य कसलाई दिए? इन्द्रलाई दिए। त्यो राज्य मस्टोले पाए। मस्टो हाम्रा कुलदेवता। मस्टोको देशमा धेरै अत्याचार गर्यो भने मैले भनेको थिएँ भारतीय विस्तारवादीहरूलाई पनि तिमीहरूलाई होसियार भनेको थिएँ। तपाईँले देख्नुभयो नि, विश्व ब्याङ्कको डाइरेक्टर भएको, भारतको सबभन्दा लामो समय प्रधानमन्त्री भएको मनमोहन सिंहले भन्यो भारत आर्थिक रूपमा टाट पल्ट्यो भनेर गएको हप्ता भनेको छ। बुझ्नुभयो? भारतीय विस्तारवादीहरू, मोदीको पतन भइसकेको छ। मोदीको पछाडि ट्रम्प छ, त्यसको पनि पतन भइसकेको छ। आज चीनको मात्रै अर्थतन्त्र उकालो गइरहेको छ, अरू सारा संसार षड्यन्त्रकारी, लुटेरा, आक्रमणकारी साम्राज्यवादीहरूको पतन भइरहेको छ। त्यसैले गर्दाखेरि नेपाली जनताले डराउनु पर्ने, आत्तिनु पर्ने, झुक्नु पर्ने र आफू चाहिँ कमजोर छु भन्ने ठान्नु पर्ने कुनै कारण छैन। हामीलाई माथिबाट मस्टोको एउटा आशीर्वाद छ भने तलबाट हामी सगरमाथा जस्तै अग्लो भूमिबाट सारा संसारलाई अझै पनि हामी शासन गर्न सक्छौँ। सारा संसारलाई हामीले शान्ति दिन सक्छौँ, सारा संसारलाई समृद्धि दिन सक्छौँ। तपाईँलाई थाहा छ, तपाईँहरूले भन्नुहोला यो बौलाएको जस्तो कुरा गरिरहेछ भन्नुहोला। म जापानमा चुकुबा युनिभर्सिटीमा पढाउन गएँ। म त्यहाँ बायोएथिक्सको क्लासमा म पढाउन गएको। एकजना टोकियो युनिभर्सिटीको एकजना प्रोफेसर उता हङ्गेरीको डाक्टर मायला भन्नेले मलाई एउटा 5 स्टार होटेलमा तपाईँ नेपाली हुनुहुँदो रहेछ, मसँग लन्च गर्न आउनुहोस् भने। गएर ढोकामा जब मायलासँग मैले हात मिलाउन लागेँ, उनले भनिन् कि संसारको सबभन्दा धनी देशको प्रतिनिधिलाई स्वागत छ भनिन्। अरे मेरो देशका नेताहरू कटोरा लिएर सारा संसारभरि भिख मागिरहेका छन्, तिमी मलाई सबभन्दा धनी देशको प्रतिनिधि भन्छौ के? मैले बुझिनँ भने। होइन मिस्टर कैदी, म 4 चोटि जापानबाट नेपाल गएँ, केचना कमलबाट माथि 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 सगरमाथाको बेस क्याम्पसम्म चारैचोटि गएँ। नेपाल जस्तो चाहिँ बायोडाइभर्सिटी भएको धनी देश कोही पनि छैन भनिन् उनले, डाक्टर मायलाले। उनले भनिन् तिम्रो जस्तो देशमा जुन प्रकारको जलस्रोतको सम्भावना छ, जलको सम्भावना छ, हेर चीन, इन्डिया, अरू देशहरूमा त यो चाहिँ के अरे अरबियन कन्ट्रीहरूमा जस्तो यिनीहरूको त पानीको स्रोतै सुकिसक्यो। नेपाल, तपाईँको नेपालसँग मात्रै त्यो तत्त्व छ जो कुनै राष्ट्रसँग छैन। नेपाल जस्तो धनी देश, नेपाल जस्तो सम्पन्न देश। अहिले तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ अमेरिकाबाट एकजना साइन्टिस्ट आउनुभएको छ। 500 मेगावाटबाट 1 रुपियाँ खर्च नगरेर नेपालको चाहिँ लोड सेडिङ हटाइदिन्छु भनेर उहाँले पटक पटक यहाँका मन्त्री, प्रधानमन्त्री सबलाई भेट्नु भएको रहेछ। उहाँको नाम हो तपाईँको चाहिँ नि कपिल पौड्याल, साइन्टिस्ट कपिल पौड्याल। अर्को साइन्टिस्ट हुनुहुन्छ खड्गभक्त पौड्याल। उहाँले चाहिँ तपाईँको एउटा चाहिँ बोतलले खेतमा एक पुरा खेत तपाईँको चाहिँ खेती गर्न सकिन्छ, मल जल सबै त्यसैबाट हुन्छ। त्यस्ता त्यस्ता साइन्टिस्टहरू हामीसँग छन्, कस्ता कस्ता विद्वानहरू छन्, कस्ता कस्ता व्यक्तित्वहरू छन्। तर यहाँ चाहिँ तपाईँको कुनै पनि शासन आजसम्म यस्तो आएन जसले नेपाली जनतातिर हेरोस्। म तपाईँहरूलाई भन्छु, अब यो देशको बागडोर यदि मैले लिएँ भने म नेपालीहरू जसले आज युरोप अमेरिकाका ठुला ठुला युनिभर्सिटी चलाइरहेका छन्, नेपालीहरू जसले आज ठुला ठुला साइन्टिस्टहरूले संसारका धेरै देशलाई चाहिँ नि अरबौँ फाइदा दिलाइरहेका छन्, ती सबलाई मैले अगाडि राखेर तिनीहरूलाई एडभाइजर बनाएर यो देशको शासन चलाउँछु। नेपाली सेनाले मलाई साथ दिनुपर्छ, नेपालका सुरक्षाकर्मीहरूले साथ दिनुपर्छ, नेपालका कर्मचारीले साथ दिनुपर्छ। युवाहरू 12 विद्यार्थी नेवी सङ्घ लगायतका 12 विद्यार्थी सङ्गठनसँग त अस्ति मैले तपाईँको चाहिँ नि यहाँ एउटा आमसभामा सँगै सत्सङ्ग गर्ने मौका पाएँ, तर अरू सबै अखिल नेवी सङ्घका सारा विद्यार्थीहरू अब कुनै नेताका झोले नभएर हाम्रा पछाडि आउन् भन्ने म आह्वान गर्छु। यो राष्ट्रलाई हामीले नयाँ दिशा दिनुपर्छ। यो राष्ट्र स्वर्ग हो र यसलाई फेरि स्वर्ग बनाउनुपर्छ। यसलाई नरक बनाउने यी दलाल नेताहरू, एनसेलका भाते नेताहरू, यी चाहिँ तस्करहरूका तपाईँको चाहिँ गुलामहरू, यी विदेशीहरूका भरौटेहरू, यिनीहरूलाई अपदस्थ गर्नुपर्छ। जय गोरख।